उज्यालो बागलुङ कार्यक्रम अन्तर्गत बजारका मुख्य मुख्य चोकमा हाइमास्ट प्रविधिका लाइट जडान गरिएको छ। सोमबार नगर प्रमुख बसन्त कुमार श्रेष्ठले लोकतान्त्रिक चोकबाट सडक बत्ती बालेर उद्घाटन गरेसँगै सबै ठाउँका बत्ती बल्न सुरु गरेका छन्। उज्यालो बागलुङ कार्यक्रम अन्तर्गत नगरपालिकाको 23,93,524 र विद्युत प्राधिकरणको 12,88,821 गरी कुल 36,82,345 रुपैयाँमा बत्ती जडान गरिएको हो। चिप्स प्रयोग गरेर रिमोटबाट जुनसुकै स्थानबाट पनि एकैपटक सबै ठाउँको लाइट बाल्न तथा निभाउन सकिने र एउटा लाइटको मासिक 2000सम्म बिल आउन सक्ने बताइएको छ। यसमा नगरको 65% र नेपाल विद्युत प्राधिकरणको 35% साझेदारी रहेको छ। बजार क्षेत्रमा जडान गरिएका 10वटा बत्ती मध्ये एक बत्ती बराबर 3,50,000 रुपैयाँ लगानी रहेको छ।
आजबाट शुभारम्भ भएको यो जुन चाहिँ उज्यालो बागलुङ कार्यक्रम अन्तर्गत हामीले यसरी सडक बत्तीहरूलाई व्यवस्थित तरिकाले राख्न सक्यौँ भने यो सडकहरूमा राखेका होचा पोलहरू र प्रत्येक पोलमा राखिएको बत्तीहरूलाई निर्मूलीकरण गर्दै गयो भने बागलुङको बाटोहरू पनि फराकिलो हुन सक्ने यो पोलहरू हटाउँदाखेरि र चाहिँ यसले चाहिँ उज्यालो प्रकाश पनि चाहिँ एक ठाउँबाट अलिकति चारैतिर यसले उज्यालो पनि दिन सक्ने र सुन्दरताको हिसाबले पनि सुन्दर पनि हुने हुनाले पनि यो चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि सारेका छौँ।
बागलुङ नगरपालिकाका मेयरले आफ्नो घोषणापत्रमा राखेको कुरालाई कार्यान्वयन गरेको प्रति व्यवसायीले धन्यवाद दिएका छन्। बत्तीले रातको समयमा हुने आपराधिक गतिविधि तथा चोरी डकैतीमा समेत कमी आउने स्थानीय व्यवसायीको भनाइ छ।
सफा राम्रो छङ्ग देखिएको छ। यसले अब खास गरेर राति हिँड्दाखेरि छङ्ग उज्यालो देखिन्छ। यसले अब विशेष चोरी डकैतीहरू यसले त्यसलाई अलिकति निर्मूल गर्छ जस्तो मलाई लाग्छ। यसले समग्रमा हाम्रो बागको शालिग मेन रोडमा राम्रो देखिएको छ र यसले राम्रो असर पार्छ।
यो बागलुङ नगरपालिकाले बागलुङ बजारको बिच सडकमा जुन यो बत्ती, सडक बत्ती राखेर जुन खालको काम अगाडि बढाएको छ, यो बजार व्यवस्थापनको हिसाबले र बजारको आकर्षणको हिसाबले पनि एकदमै राम्रो छ। र यो बागलुङ नगरपालिकाको नगर प्रमुखज्यूले निर्वाचनमा आफ्नो घोषणापत्रमा राखेको कुरा पनि हो, यसलाई पुरा गर्नुभएको छ। म मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु।
एक पोलमा 4 देखि 6वटा 200 वाटको हाइमास्ट बत्ती जडान गरिएको छ। राजमार्ग, पहुँच सडक, वडा सिमाना सडक, रणनीतिक महत्व र व्यावसायिक चहल पहल बढी हुने क्षेत्र, मन्दिर, बस पार्क र अस्पतालका सडकमा बत्ती जडान गरिएको छ। बागलुङ जिल्लाको प्रवेशद्वारको रूपमा परिचित वडा नम्बर 1 को मालढुङ्गा र कालिका भगवती मन्दिर, वडा नम्बर 2 को ऐतिहासिक पार्क, धौलागिरी अस्पताल, धौलागिरी क्याम्पस गेट र लोकतान्त्रिक चोकमा बत्ती जडान गरिएको हो। त्यस्तै वडा नम्बर 3 को चिप्लेटी बस पार्क क्षेत्र र वडा नम्बर 4 को आर्मी ब्यारेक अगाडिको एटिएम चोक र उपल्ला चौरको नयाँ बस पार्कमा बत्तीहरू जडान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।